वर्ष अगाडि चाहिँ हिलियम सिलिन्डर्सहरू कालिम्पोङमा तर त्यसको त्यस्तो प्रोग्रेस नभएको कारणले गर्दाखेरि चाहिँ हिलियम सिलिन्डर्स बढ्न थालेको छ है। र अहिलेको जमानामा बर्थडे पार्टिज, बिहा विवाह इभेन्ट्सतिर चाहिँ बलुनको डेकोरेसन चलेको छ। अनि हामीलाई चाहिँ बेसिकली कालिम्पोङमा चाहिँ एउटा यस्तै डेकोरेसनको स्टोर, प्रपर डेकोरेसनको स्टोर मन परेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ हामीले ल्याएको छौँ। बेसिकली अब हामी चाहिँ जेन्डर रिभिल बर्थडे है, अनि त्यसले गर्दाखेरि चाहिँ सबै कुरा राम्रोसँगले देख्न सकोस् भनेर चाहिँ आज हामीले यो है।
मिकी माउस।
अनि मेन हाम्रो चाहिँ डिल चाहिँ के थियो भन्दाखेरि चाहिँ मेन चाहिँ हामी चाहिँ अहिले फर the time being सानो बर्थडेजहरूतिर हामी फोकस गरिरहेको छौँ है।
इच्छा गर्छौँ, तर त्यो इच्छालाई पुरा गर्नु चाहिँ त्यो ईश्वर बिना केही पनि हुन सक्दैन। सानो सानो कामहरू, सानो सानो एक एक स्टेप पनि, without Christ we are zero. We as a SIJ we are zero without Christ. With Christ only.
यो रिबन काटेर यसको इनागुरेसन गर्नु, उद्घाटन गर्नु अगाडि केही शब्दहरू मलाई पनि राखिदिनुहोस् न भनेर भन्यो भाइले। बोल्नु हो भनेर क्यान्डल सोधिहालेँ मैले। 2026मा कालिम्पोङले एउटा नयाँ कुरो पायो फेरि पनि। 26 त्यसै त कालिम्पोङको लागि धेरै स्पेसल हुनेवालै छ होला भन्ने लाग्छ मलाई थुप्रो कुराहरूमा। यस कारणले कालिम्पोङमा एउटा नयाँ कुरो भयो, स्पेसल भयो भन्छु। जुन कारण चाहिँ के हो भने यो हिलियम ग्यास बलुन्सहरू कालिम्पोङमा थिएन नि त, हामीलाई धेरै प्रब्लम भइरहेको थियो। यो धेरै चाहिन्छ कालिम्पोङलाई यस्तो कुरा। सबै सिलगढीको भाइलाई भन्दै 2-4 वर्ष अगाडि नासिम स्टोरको अगाडि एकजना भैया बस्थ्यो, तपाईँलाई थाहा छ। ऊ मसँग अहिले पनि कन्ट्याक्टमा छ। ऊ चाहिँ आफै बिमार भयो, अनि उसको वाइफ पनि बिमार भएको कारणले गर्दाखेरि ऊ चाहिँ बागडोग्रा घर बागडोग्रा गयो। त्योभन्दा अगाडि मैले पनि धेरै चलाउँथेँ उसकोबाट बलुन। अनि पोलिटिकल पार्टीकोहरूले पनि उनीहरूको प्रोग्रामहरू इभेन्टहरूतिर मलाई पनि फोन गर्थ्यो क्या, भनिदिनुहोस् न हौ भनेर भन्थ्यो। अनि मैले मेरो साथी मित्रहरूलाई मैले त्यहाँ त्यहाँ भनेर गर्थेँ। अहिले त बिचरा उसले नसकेर अब टोटो चलाउँदै बसिरहेको छ बागडोग्रा। तर कालिम्पोङमा एउटा खट्किरहेको कुरा थियो कि यो अब यस्तो यति बेसी चाहिन्छ, सबैजनालाई मन पराउँछ। म आफूलाई पनि इनफ्याक्ट बलुन मन नपराउने मान्छे कोही पनि छैन। मैले एउटा ट्याबु भन्ने तपाईँहरूले हेर्नु भएको होला, त्यो कुन चाहिँ नेसनल जियोग्राफी डिस्कभरी कहाँ दिन्छ एउटा प्रोग्राममा, बलुन फुट्दा यति रुन्छ क्या त्यो मान्छे। फुटे बलुनलाई चाहिँ यति बेसी केयर माया गर्छ उसले। उसले बलुन फुटेको सहनै सक्दैन। अन्त त्यो ट्याबु खालको क्या, यस्तो पनि हुन्छ एउटा मान्छे भनेर बलुन फुट्यो भने ऊ डिप्रेसनमा जाला जस्तो गर्छ। इनफ्याक्ट सबैजनालाई बलुन्स मनपर्छ क्या, रमाइलो, अब यो राम्रो कुरा हो। अनि अब कालिम्पोङमा यो खोल्यो, नयाँ कुरो हो। अनि सबभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ के हो भने, म त भाइको अनि जो जो पार्टनर्सहरू छ भने चाहिँ उनीहरूको प्यारेन्ट्सलाई पनि म चाहिँ अब एकदमै बधाई दिन चाहन्छु। किनभने बाबाहरू आमाहरू जो जो पनि हुनुहुन्छ, हामीले हाम्रो मान्छेलाई, हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो छोराछोरीहरूलाई इन्करेज गर्नुपर्ने यस्तो कुरामा पनि हो। धेरैचोटि यो कुरामा चाहिँ बाउ आमाले इन्करेज गरेर पठाउँदैन। त्यस कारणले गर्दाखेरि अरू अरू कुरातिर पनि हाम्रो यङ्स्टरहरू, हाम्रो यङ जेनेरेसन जुन छ त्योहरू उनीहरू लागिरहेको छ। तर होइन, यो काम त अरूले गरिहाल्छ नि, यो त काम हाम्रो होइन नि, हाम्रो नसामा यो हुँदैन भनेर नै के भयो भने त्यसको छिट्टै दामी। कालिम्पोङमा एक्लो दोकान हो यो, एक्लो, कहीँ पनि कहीँ पनि पाउँदैन। फर्स्ट हो यो, पहिला उसको त झोला जस्तो थियो। अब यो मलाई लाग्छ कालिम्पोङमा एकदमै ठुलो यसले नयाँ मान्छेहरूलाई गिफ्टेड छ। यस हाम्रो यङ्स्टरहरू, यङ जेनेरेसनहरू, हाम्रो यो फिल्डमा पनि हाम्रो सक्छौँ नि भन्ने त्यो सोचको साथ सक्छ, जे कुरो पनि हामीले गर्न सक्छौँ।
साई खोइ, मेरो साथी खोइ? कहाँ गयो?
होइन, हामी सक्छौँ। यस कारणले गर्दा भाइ बहिनीहरू जो जो पनि हुनुहुन्छ, उनीहरू एकदमै जोसको साथमा अघि हाम्रो सिनियर दिदीले भन्नुभएको जस्तो अप्स एन्ड डाउनमा पनि गर्ने हो भन्ने हिसाबले जानु पऱ्यो नि त, होइन? हाम्रोहरू चाहिँ फेरि कतिचोटि के हुन्छ भने हाम्रो त्यो गडबड है, हाम्रो विक पोइन्ट पनि हो। खालि माथिको मात्रै सोचिरहेको हुन्छ, तल झर्केर त्यो ए हुँदैन, यो मेरो बसको बात होइन भनेर साइड लाग्छ। त्यस कारणले गर्दाखेरि पनि हामी धेरैवटामा सफल छौँ। तल पनि यदि हुन्छ भने हामी लागि पर्नुपर्छ। निराशाको कुराहरू आयो भने पनि, डिसपोइन्ट गर्ने कुराहरू आयो भने पनि लागि परौँ। हामी सबैको पनि जिम्मेवारी हो।
हामी आज बधाईमा बधाई दिँदै रिबन काट्ने अनि यहाँ बस्ने एक दिनको मात्रै होइन, तर हाम्रो मान्छेले यो खोलेको छ, हाम्रो मान्छेले यो सुरु गरेको छ भनेर भविष्यमा पनि हाम्रो मान्छेले हामीलाई सपोर्ट गर्नु पऱ्यो नि त, होइन? नाइजेरियाबाट आएर, हप्सी आएर त सपोर्ट गर्ने होइन नि त, कहाँबाट अमेरिकनहरू आएर सपोर्ट गर्ने होइन। फर्स्ट सुरु चाहिँ हाम्रो मान्छेलाई हामीले नै सपोर्ट गर्नुपर्छ भन्ने म पनि त्यो भन्न चाहन्छु। त्यस कारणले गर्दा हार्दिक बधाई दिन्छु, एकदमै कङ्ग्रेचुलेसन। नयाँ कुरो कालिम्पोङलाई दियो। कुनै पनि कुरो कालिम्पोङमा जोडिन्छ भने त्यो कालिम्पोङको लागि धन हो, होइन? म भन्छु नि, एउटा एनजिओ, म आफू एनजिओसँग रिलेटेड भएको, एउटा एनजिओ कालिम्पोङमा जन्मिन्छ भने त्यो कालिम्पोङको लागि धन भयो नि त, होइन? सम्पत्ति भयो कालिम्पोङ। अनि आजदेखि यो हिलियम बलुन्स यो जुन यहाँनिर छ, यो पनि कालिम्पोङको लागि एउटा सम्पत्ति नै हो भनेर म भन्न चाहन्छु। Thank you very much. तपाईँ सबैजनालाई बधाई छ।